पाँचथरको कुम्मायक गाउँपालिकामा कोशी प्रदेश सरकारको सहयोगमा सञ्चालित सडक स्तरोन्नति योजनाको गुणस्तरमाथि स्थानीयले प्रश्न उठाएपछि सम्बन्धित निकायले स्थलगत अनुगमन गरेको छ। अनुगमनका क्रममा सडकको सोलिङ र नाली निर्माणमा समस्या देखिएपछि पूर्वाधार विकास कार्यालय पाँचथरले तत्काल सुधार गर्न निर्माण कम्पनीलाई निर्देशन दिएको छ। पाँचथरको कुम्मायक गाउँपालिकामा कोशी प्रदेश सरकारको सहयोगमा सडक स्तरोन्नतिको काम हुँदै आएको छ। कुम्मायक ५ को मदन आश्रित–बाल केन्द्र पिपलबोटे सडकको गुणस्तरमा स्थानीयले प्रश्न उठाएपछि पूर्वाधार विकास कार्यालय पाँचथरले अनुगमन गरेको छ। अनुगमनको क्रममा सोलिङ र नालीमा समस्या देखिएको भन्दै सुधार गर्न निर्देशन दिएको हो। कोशी प्रदेश सरकारको 14,69,333 रुपैयाँमा पूर्वाधार विकास कार्यालय पाँचथरले सुवर्ण निर्माण सेवा फिदिम 2लाई ठेका दिएको थियो। निर्माण कम्पनीले 2082 मङ्सिर 2 गतेदेखि असार मसान्तसम्म सडकको काम पूरा गर्नुपर्नेछ। सडक निर्माणको क्रममा केही सोलिङमा समस्या आएको भन्दै त्यसलाई सुधार गर्ने निर्माण कम्पनीले जनाएको छ।
कामको प्रकृति भनेको ग्राभलको काम सकेको अवस्था छ। एक दुई ठाउँ गाडी कुदेर हिलो भएको अवस्था रहेछ। त्यो सुधार्नको लागि आजै मैले मेरो जेसिबी बोलाइसकेको छु, अहिले नै बाट मिसिन लाग्ने गरी त्यो सुधार हुने। अनि एक दुई ठाउँ सोलिङ अलिकति लुज भयो स्टाइलको रहेछ, त्यो पनि मैले मेरो कामदारलाई ल्याइवरी अहिले साइड देखाइवरी प्याकिङ गर्न सुधार गर्नको लागि मैले लगाइसकेको अवस्था छ।
निर्माण कम्पनीले सोलिङ, ग्राभेल, ग्याबिन वाल, माटो कटिङको काम गर्दै आएको छ। सडकको सोलिङ, ग्राभेल र नालीको गुणस्तरमा स्थानीयले गुनासो गरेपछि पूर्वाधार विकास कार्यालय पाँचथरका इन्जिनियर मुकेश शाहको टोलीले अनुगमन गरेको थियो। अनुगमनका क्रममा सडक निर्माण तथा मर्मत सम्भारमा देखिएका कमजोरीहरू पहिचान गरी तत्काल सुधार गर्न निर्देशन दिइएको शाहको भनाइ छ।
त्यहाँका स्थानीयहरूबाट केही असन्तुष्टिका विषयहरू हाम्रो पूर्वाधार विकास कार्यालयमा व्यक्त भएका थिए। सो विषयहरूलाई लिएर यहाँ हामी प्राविधिक टिम सब इन्जिनियर सुजित चौधरी र ल्याब टेक्निसियन रमेश कार्की र म मुकेश राज शाह सहितकोलाई अनुगमनको लागि कार्यालय प्रमुख इन्जिनियर शैलेन्द्र कुमार सिंह सरले पठाउनु भएको थियो। यहाँ अनुगमन गर्दाखेरि असन्तुष्टि व्यक्त भएका विषयहरूलाई हामीले हेर्दा त्यो ठिकै रहेछ, असन्तुष्टि हुने खालकै विषयहरू नै रहेछन्। बाटो निर्माणका कार्य गर्ने क्रममा उहाँहरूकै गाडी कुद्दाखेरि केही ठाउँमा हिलो भएको र केही ठाउँमा सोलिङहरू बिग्रिएको त्यस्तो अवस्थाहरू देखिएको छ। निर्माण व्यवसायी स्वयं पनि आउनु भएको थियो।
अनुगमन टोलीले यासोक थर्पुसम्मको सडक खण्डमा पनि अनुगमन गरेको छ। प्रदेश सरकारले भ्याट सहितको 14 लाखको लागतमा कुमायक 1 यासोककै खड्ग पद्मा निर्माण सेवाले योजनाको काम अन्तिम चरणमा पुर्याएको छ। सडक निर्माणको काम राम्रो भएकाले यही पुस महिनाभित्र क्याबिङ वाल, सोलिङ र ग्राभेलको काम पूरा गर्ने अनुगमन टोलीले जनाएको छ।